नमस्कार, PSR मिडियाको पोडकास्ट अन्तिम प्रश्नमा तपाई सम्पूर्णलाई स्वागत छ। हामी आजबाट रौतहट जिल्लाबाट नियमित रूपमा पोडकास्टलाई सञ्चालनमा ल्याएका छौँ र आज हाम्रो अतिथि हुनुहुन्छ रौतहट जिल्लाका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुसाल सर। सर नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
रौतहट जिल्लामा काम गरेको लगभग 2 महिना हुन थालिसक्यो, 3 महिना भयो।
3 महिना।
कस्तो छ रौतहट जिल्ला?
सर्वप्रथम तपाईँहरूलाई एकदम हार्दिक बधाई धन्यवाद पनि दिन चाहन्छु। PSR मिडियाबाट कार्यक्रम यहाँहरूले सुरुवात गर्नुभएको छ, यो लोकतन्त्रको महत्त्वपूर्ण कडी बन्नेछ भन्ने मलाई विश्वास छ। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। रौतहट जिल्ला इतिहास बोकेको जिल्ला हो। बैरगनियादेखि गौर हुँदै यसले जुन विगतदेखि लोकतन्त्रमा खेलेको भूमिका एउटा महत्त्वपूर्ण जिल्लाको रूपमा मैले लिएको छु। र रौतहट जिल्ला मान्छेले बाहिरबाट जसरी बुझिरहेको छ, यसले सामाजिक, आर्थिक, राजनैतिक विभिन्न किसिमका द्वन्द्वहरू आरोह अवरोह पार गर्दै लोकतन्त्रको एउटा सच्चा पहरेदारका रूपमा चाहिँ रौतहटले, यहाँका जनताहरूले राम्रो भूमिका खेलेको जिल्ला हो भन्ने बुझेको छु।
अनि रौतहट जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ सर?
रौतहट जिल्लाको शान्ति सुरक्षा जहिले पनि शान्ति सुरक्षा भन्ने बित्तिकै यसका विभिन्न अरू आन्तरिक र बाह्य एलिमेन्टहरू हुन्छ, यसबाट प्रभावित भएको चाहिँ जिल्ला हो। यहाँ चाहिँ अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने गरिबी 2,62,000 भन्दा बढी एउटा सर्भेले देखाएको डेटा हो। गरिबी पनि छ यहाँ, किसानहरू, धेरै किसानहरू भएको जिल्ला पनि हो यो, र बाढीबाट प्रभावित, विपदबाट प्रभावित हुने जिल्ला पनि हो। त्यस कारणले यी विभिन्न एलिमेन्टहरूलाई एनालाइसिस गर्ने हो भने रौतहट जिल्ला शान्ति सुरक्षाको हिसाबले अहिले चाहिँ त्यस्तो धेरै जटिल अवस्था चाहिँ होइन, तर यसमा विभिन्न किसिमका द्वन्द्वहरू चाहिँ देखिरहेको, द्वन्द्वहरू झेलिरहेको, सामाजिक द्वन्द्वहरू जो नियमित प्रक्रिया पनि हो परिवर्तनका लागि, त्यही द्वन्द्वहरूबाट गुज्रिएको एउटा जिल्ला हो यो चाहिँ शान्ति सुरक्षा, तर आउट अफ कन्ट्रोल भएको जिल्ला चाहिँ हो।
जसरी सर हामी सम्पूर्ण यहाँका बासिन्दाहरू वा अहिलेका पुस्ताहरू सबै सामाजिक सञ्जालसँग जोडेका पुस्ता हौँ। हामीले नियमित सामाजिक सञ्जालमा आबद्ध छौँ। हिजो अस्ति पनि हामीले हेरिरहेको थियौँ, यो खास गरेर रौतहट जिल्लाका विभिन्न क्षेत्रहरूमा यो मोटरसाइकल आतङ्कको गुनासो चाहिँ सामाजिक सञ्जालमा निकै आयो र वास्तवमा हामीले झेली पनि राखेका छौँ, महसुस पनि गरिराखेका छौँ। यो बाइक चलाउने जुन यङ जेनेरेसनका केटाहरू छन् उनीहरूले त्यो ध्वनि प्रदूषण सँगसँगै दुर्घटनालाई पनि निम्ति आएको अवस्था छ। यो चाहिँ नियन्त्रण गर्न कतै न कतै स्थानीय प्रशासन चाहिँ चुकेको हो कि?
यो मैले पनि यहाँ गौर आएपछि देखेको, यहाँ चाहिँ दुई तिनवटा कुरा, एउटा चाहिँ स्पिडमा चाहिँ मोटरसाइकल चलाउने, अर्को कुरो चाहिँ हेलमेट चाहिँ प्रहरीको लागि लगाइदिने हो अथवा ट्राफिकको लागि लगाइदिने हो, अरू कसैको लागि लगाइदिने हो भन्ने खालको मानसिकता देखा परेको र अहिले सडक पनि निर्माण हुँदै गरेको, यो तिनवटै जोखिमको बिचमा चाहिँ अहिले पछिल्लो समय मोटरसाइकल दुर्घटनाका घटनाहरू चाहिँ गरिएको छ। हामीले हिजो मात्रै, हिजो जब दुईवटा मोटरसाइकल टक्कर आएर दुईजनाको घटनास्थलमा मृत्यु पनि भयो, त्यो पछि चाहिँ हामी बेलुका सुरक्षा समितिको बैठक बस्यौँ। आज प्रहरी प्रमुख पनि आउँदै हुनुहुन्छ। हामीले हिजो बेलुका विभिन्न विषयहरूमध्ये एउटा चाहिँ यो मोटरसाइकल आतङ्क भनेर नै मलाई SMS गर्नुभएको थियो। धेरै साथीहरूले जिल्लामा चाहिँ मोटरसाइकल आतङ्क भयो, यसलाई रोक्नु पर्यो भन्नुभएको थियो। हामीले पनि त्यसलाई रियलाइज गरेका छौँ। यसलाई चाहिँ अब प्लान बनायो, को रिसाउँछ सुन्छ होइन, अरूको जनताको जीव ज्यानको लागि, उसको शरीरको संरक्षणको लागि र अरू अरू नागरिकको संरक्षणको लागि पनि मोटरसाइकल लगायत अन्य सवारी साधनहरू जुन चाहिँ ट्राफिक नियमको पालना नगर्ने प्रवृत्ति देखा परेको छ, त्यसलाई तत्कालै एक्सन प्लान बनाएर तत्कालै कन्ट्रोल गर्ने भनेर हामीले हिजो डिसिजन गरेका छौँ। र आज चाहिँ प्रहरी प्रमुख पनि सरुवा भएको र आज आउनु बित्तिकै त्यसलाई एउटा एक्सन प्लान उहाँहरूले प्रस्ताव गर्नुभएको छ। अब हामी चाहिँ त्यसलाई कार्यान्वयनमा लैजाने र यो आतङ्क चाहिँ रोक्नु 10 दिनभित्र चाहिँ एउटा यसमा परिवर्तनै आउनु पर्छ।
अर्को सवाल सर, हजुरलाई अस्ति मैले फर्स्ट क्वेसनै राखेको थिएँ शान्ति सुरक्षाको अवस्था। यो पछिल्लो समय करिब 1-2 महिनादेखि नै मैले एउटा महसुस गरेका छौँ, आम सर्वसाधारणले पनि महसुस गरेका छन्, यो यङ जेनेरेसनका केटाहरू जुन यहाँ सदरमुकाममा बसेर विभिन्न रोजगारका सिलसिलामा विभिन्न अध्ययनहरूको सिलसिलामा यहाँ बस्छन्, बाहिर बाहिरबाट आएर यहाँ कोठा लिएर बसेका छन्। कति स्थानीय केटाहरू पनि छन् जुन लागु औषधको दुर्व्यसनमा पनि फँसेका टाइपका केटाहरू छन्। उनीहरू चाहिँ एउटा ग्याङै बनाए यो बाहिरको मान्छेहरूलाई वा सोझा किसिमका मान्छेहरूलाई ऱ्याकिङ गर्ने, चक्कुबाजी गर्ने, ग्याङ फाइट गर्ने, हिजो पनि चक्कु हानाहानको घटनाहरू भएको छ। यसमा पनि प्रहरी प्रशासन एउटा कतै न कतै चुकेको हो कि? जसरी मैले एउटा सर ट्रेन्ड के हेरेको छु भने यहाँ कुनै किसिमको घटना भयो भने प्रहरीले ठ्याक्क त्यो आरोपित व्यक्तिलाई समातेर ल्याउने अनि अभद्र व्यवहार भनेर सोझो मुद्दा चलाउने, त्यो प्रहरीको लागि झन्झटिलो कम भएकोले होला वा सामाजिक प्रेसरले गरेर हो कि त्यो प्राथमिक उपचार दिनलाई मात्र हो, त्यसले गर्दा पनि यो घटना चाहिँ कम हुन सकेको छैन जस्तो एउटा हामीले महसुस गरेका छौँ।
यसमा चाहिँ तपाईँले भनेको चाहिँ यो सामाजिक घटनाहरू यो खास गरेर जब सहरीकरण बढ्दै जान्छ यस्तो ठाउँमा देखा पर्ने एउटा लक्षण हो। यसमा चाहिँ खास गरेर युवाहरू चाहिँ विभिन्न वाहन चाहिँ यो टिनेजर्स जो भन्छ ती बहानामा चाहिँ ग्रुपमा जम्मा हुने र एउटा ग्रुपले अर्को ग्रुपलाई चाहिँ जित्नुपर्ने, विभिन्न किसिमले जित्नुपर्ने एउटा चाहिँ यो एउटा प्रोसेस पनि हो यो, किनभने हर्मोनल चेन्ज हुने एजहरूमा यस्तो खालका घटनाहरू चाहिँ घटिरहेका हुन्छन् र सहरीकरणमा जब जब सहरीकरण बढ्दै जान्छ यस्ता खालका घटनाहरू चाहिँ अझै बढ्दै जान्छन्। यसलाई चाहिँ हामीले चाहिँ सुरुदेखि नै हामीले यो विषयमा चाहिँ एकीकृत सुरक्षा योजना अन्तर्गत नै यसलाई कन्ट्रोल गर्ने गरिएको अहिलेसम्म चाहिँ। अब कतिपय अवस्था के हुन्छ, सामान्य तरिकाले उनीहरूले सुरुवात गरेको हुन्छ र कसैले चाहिँ सामान्य हतियारहरू पनि सानातिना चक्कुहरू पनि प्रहार गरेको भन्ने छ। अब त्यसलाई चाहिँ अब हत्यामासँग जोडेर मात्रै हेर्नु नि भएन, कहिलेकाहीँ आवेश प्रेरित घटनाहरू पनि हुन्छन्। कहिले उसलाई चाहिँ यस्तो किसिमको घटना चाहिँ मा हामी कानुनको चाहिँ नजरमा दोषी हुने रहेछौँ भनेर तिनलाई अभद्र व्यवहार अन्तर्गत राखेर थप अनुसन्धान पनि हुन्छ। अब त्यो अभद्र व्यवहारको अनुसन्धान भएको बेलामा अरू यो चाहिँ हत्या प्रेरित थियो या हत्या गर्ने प्रयोजन थियो भनेर चाहिँ विभिन्न किसिमको, किनभने त्यहाँ त्यसको मनसाय हेरिन्छ, त्यतिखेरको अवस्था हेरिन्छ, प्रहरी प्रशासनले त्यो सबै अनुसन्धान गर्दा होइन त्यतिखेर चाहिँ त्यस्तो अभिप्रेरित थिएन भन्ने भयो भने त्यसलाई एकचोटिलाई सचेत बनाएर अभद्र व्यवहार गरेर उसलाई चाहिँ केही समय जेल राखेर केही समय यो जरिवाना लगाएर छोडेर उसलाई चाहिँ त्यो एउटा अवसर दिएको पनि हो। र यदि त्यो घटनाले चाहिँ साँच्चीकै हत्या गर्ने प्रेरित थियो यो भन्ने भयो भने त्यो अदालतमा मुद्दा लानेछ, त्यस्तो मुद्दा लगेको पनि छ।
अर्को कुरो सर, यो रौतहट जिल्ला भारतीय सीमाहरूसँग खुल्ला सिमाना भएको जिल्ला हो। खुल्ला सिमानाहरूले पनि विभिन्न किसिमका चुनौतीहरू बेला बेलामा यहाँ थपिराखेको हुन्छ, जसरी अपराधका कुराहरू छन्, तस्करी चोरी निकासी पैठारीका कुराहरू छन्। ती कुराहरूमा स्थानीय प्रशासनको भूमिका चाहिँ के छ?
अहिले यो रौतहट जिल्ला 32 किलोमिटर चाहिँ सिमाना भारतसँग जोडिएको छ। यसमा चाहिँ करिब 162वटा चाहिँ यसका पिल्लरहरू पनि छन्, हाम्रो चाहिँ पिल्लर सीमाको स्तम्भहरू छन् र 16वटा यसका चाहिँ जोडिने बाटाहरू पनि छन्, हाम्रो भारतसँग जोडिने बाटाहरू पनि छन्। त्यसको लागि चाहिँ यो सेन्सिटिभ चिज हो। यसमा चाहिँ प्रशासनले कहिल्यै पनि यसको संवेदनशीलतामा असर पर्ने गरेर काम गर्दा पनि गर्दैन र बरु यसलाई अहिले रेगुलेटरी यसलाई चाहिँ नियमन गर्ने सीमा भनेर बुझिन्छ अहिले चाहिँ। पहिला चाहिँ निश्चित ठाउँहरूमा प्रहरी राख्ने, त्यहाँबाट नाकाबाट जाने आउने हुन्थ्यो। अहिले चाहिँ विभिन्न नाका जहाँ जहाँ जोडिएका छन् त्यसलाई नियमन गर्ने नाकाको रूपमा हामी लिएका छौँ। अहिले चाहिँ हामीले 16वटा चाहिँ सिसिटिभीहरूबाट निगरानी गर्ने, 5वटा बिओपी छ र 16वटै ठाउँमा चाहिँ सशस्त्रको बिओपीले चाहिँ यसलाई नियमन गर्ने प्रक्रिया चाहिँ सुरु गरिसकेका छौँ। यो विगतदेखि चाहिँ त्यहाँ बिओपी र त्यसबाट नाकामा चाहिँ प्रहरी राखेर चेक जाँच मात्रै होइन कि अब चाहिँ स्थानीय जनतासँग विभिन्न किसिमका विकासका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू, सिप विकास कार्यक्रमहरू, शिक्षा स्वास्थ्य लगायतका कार्यक्रमहरू पनि यसलाई जोडेका छौँ अहिले पछिल्लो 2-3 महिनादेखि। त्यसै गरेर त्यो क्षेत्रमा बस्ने युवाहरूलाई चाहिँ सचेत गराउनका लागि लागु पदार्थ विरुद्धको अभियान पनि त्यहीँबाट सुरु गरेका छौँ। अहिले बिओबी अन्तर्गतका हाम्रा सशस्त्रका अफिसरहरू, स्वास्थ्यसँग सम्बन्धित विज्ञहरूले चाहिँ स्कुल स्कुलमा र त्यो क्षेत्रमा रहेका युवाहरूसँग सचेतना कार्यक्रम पनि गरेका छौँ र यसलाई चाहिँ सिसिटिभीबाट, सिसी क्यामेराबाट यसलाई नियमन गर्ने गरेर पछिल्लो समय हामीले चाहिँ निगरानी गर्ने, नियमन गर्ने नाकाको रूपमा बिस्तारै विकास गरेर लिएर गएका छौँ। स्थानीय तहसँग बसेर अझै यसमा सीसी क्यामेराको चाहिँ सङ्ख्या बढाएर, यसलाई सङ्ख्या बढाएर नियमन गर्ने र त्यसका आधारमा चाहिँ जनताका आधारभूत आवश्यकतासँग संवेदनशील रहँदै, यो शब्द चाहिँ मैले भन्ने गरेको छु, स्थानीय सीमा क्षेत्रमा बस्ने जनताको संवेदनशीलता, उनका आवश्यकतासँग संवेदनशील रहेर नियमनमुखी सीमा स्तम्भहरू, सीमा क्षेत्रको अपराध नियन्त्रण गर्ने योजना छ र एकीकृत सुरक्षा रणनीतिले यसलाई समेटेका छौँ। त्यो एकीकृत सुरक्षा रणनीति अहिले लागू छ। यो वर्षभित्र हामीले सीसी क्यामेराको सङ्ख्या पनि स्थानीय तहसँग समन्वय गरेर बढाउने र सीमा क्षेत्रमा हुने जुनसुकै अपराध होस्, त्यसको चोरी निकासी पैठारीको विषयहरूलाई चाहिँ निगरानी राख्ने र आधारभूत आवश्यकतासँग जोडिएका विषयहरू भन्दा बढी जसले त्यसलाई चाहिँ राजस्व छली गर्ने नियतले कहीँ डम्पिङ गर्ने एरियाहरू हुन्छ, त्यसको आइडेन्टिफाई विभिन्न मिडियाका साथीहरू, अरू स्थानीय भद्र आदमी, समाजसेवीबाट हामीले सूचना सङ्कलन गरेर त्यसको आइडेन्टिफाई गर्ने र ती ठाउँहरूमा चाहिँ छापा मार्ने, भन्सार, सशस्त्र प्रहरी लगायत सबैबाट छापा मार्ने योजना बनाएका छौँ। त्यसरी चाहिँ नियमन गर्ने छ। अहिले चाहिँ त्यो प्रक्रिया चाहिँ सुरु गरिसकेका छौँ।
जसरी सर यो रौतहट जिल्ला जुन छ तस्करीको लागि चाहिँ पहिलादेखि पनि अलिकता चर्चामा रहेको जिल्ला हो। खुला सीमा नाकाहरू पनि छ, त्यसमा धेरै सुरक्षा निकायका साथीहरूको संलग्नताका कुराहरू पनि पटक पटक उठेका छन्। विगतमा धेरै सुरक्षा निकायका उच्च पदस्थ कर्मचारीहरू यहाँ कारवाही भएको पनि एउटा रेकर्डले, तथ्याङ्कले पनि देखाउँछ। जसरी गौर भन्सार नाका भयो, महादेवपट्टि नाका भयो, त्यस्तै लक्ष्मीपुरको नाका भयो, बन्जारा औरैयाका नाकाहरू भए, यी नाकाहरूबाट व्यापक तस्करी भइरहेको सामाजिक सञ्जालमा भिडियोहरू पनि आएका छन्। त्यसमा फेरि त्यत्रो लामो स्केलमा तस्करी हुँदाखेरि कतै न कतै त्यो सुरक्षा निकायलाई जानकारी नै नहोला वा सुरक्षा निकायका कर्मचारीहरूको संलग्नतै नहोला भन्ने पनि एउटा प्रश्न छ। अर्को हुन्डी कारोबार जुन भारतबाट नेपालतर्फ हुन्डीको जुन अवैध कारोबार भइरहेको छ त्यो पनि रौतहट जिल्लामा दैनिक 2 करोड रुपियाँभन्दा बढीको ट्रान्जेक्सन छ। यो हामीलाई जानकारी हुँदा, सर्वसाधारणलाई जानकारी हुँदा यहाँका सुरक्षा संयन्त्रलाई जानकारी नहोला त?
यो तपाईँले यो सीमा क्षेत्रमा हुने अपराधहरूकै चाहिँ यहाँले व्याख्या गर्नुभयो। अहिले पछिल्लो समय चाहिँ तपाईँले भने जस्तै अब प्रमाणमा आधारित भएका हामीले चाहिँ हुन्डी भनेर शङ्का गरिएका स्रोत नखुलेका रकमहरू चाहिँ जफत गर्ने पछिल्लो समाचारहरू तपाईँहरूले पनि बनाइराख्नु भएको छ। अब प्रमाणमा आधारित हुने बित्तिकै कारवाही नगर्ने छैन, तर पछिल्लो समय यसैलाई रोक्नको लागि हामीले बिडिसिसीको बैठक भन्छ, यो अन्तर्जिल्ला समन्वय बैठक भारतको सीतामढी र हामीहरूको बिचमा अहिले चपुरमा हामीले एकदम दिनभरिको एउटा मिटिङ पनि गऱ्यौँ। हामीले अहिले मैले भनेका यतातिरका अवस्थाहरूको एप्लाई गरेर भारततर्फबाट एसएसबी र त्यहाँको डिएमसँग बसेर हामीले प्लान गरेका छौँ। त्यो प्लान चाहिँ अहिले जस्ट 2 हप्तादेखि चाहिँ हामी त्यसलाई कार्यान्वयनमा लिएर गएका छौँ। अब केही दिनपछि तपाईँले भने जस्तै विभिन्न किसिमका हुन्डी कारोबार भएको भए र चोरी निकासी भएको त्यसलाई नियन्त्रण गर्ने गरी तपाईँहरूले देखिने गरी त्यसको रिजल्ट आउँछ। म तपाईँलाई त्यसमा एकदम विश्वस्त बनाउन चाहन्छु। अब डेटामा तपाईँहरूले कसरी डेटा निकाल्नुहुन्छ, अब प्रमाणको आधारमा चाहिँ पक्राउ गर्ने कुरा छँदैछ। अब यदा कदा कोही सुरक्षाकर्मी त्यसरी संलग्न भएको छ भने पहिला पनि तपाईँले कारवाही भएकै हो। यो मानवीय स्वभाव कहिलेकाहीँ चाहिँ त्यस्ता यदा कदा कुनै सुरक्षाकर्मी वा कसैले त्यसमा मिलेमतो गरेको वा केही गरेको भन्ने थाहा भयो भने उसलाई कारवाही गर्ने कुरा त कुनै हिसाबले कुनै क्षम्य हुँदैन, उसलाई कारवाही गरेरै जाने कुरा हुन्छ। र अहिले चाहिँ भारत पनि यसमा, भारततर्फ पनि एसएसबी पनि एकदम सेन्सिटिभ भएको र हाम्रो पनि सेन्सिटिभ भएको हिसाबले चाहिँ अब यो विषयमा चाहिँ हामी संवेदनशील भएर त्यो एकीकृत सुरक्षा रणनीति योजना नै लागू गर्छौँ। यसमा चाहिँ तपाईँहरूले आजको भोलि त्यसको रिजल्ट नआउला, यसको बिस्तारै यसको इम्प्याक्ट चाहिँ देख्नुभयो।
जसरी हामी यो अन्तिम प्रश्नमा संवाद गरिराख्दाखेरि एउटा सानो गुनासो सेवाग्राहीहरूबाट के आएको छ भने हजुरकै कार्यालयमा सेवाग्राहीहरू पुग्दाखेरि सेवा प्रदान गर्ने कुराहरूमा ढिला सुस्ती भन्ने कुराहरू पनि छ। त्यो कुरा हजुर समक्ष कति जानकारी छ कि छैन वा त्यस किसिमका कुराहरू छ भने त्यो कसरी समाधान हुन्छ?
यो हामी पनि हाम्रो पनि त्यहाँ बस्ने कर्मचारी पनि अरू अन्य कर्मचारी सरहले त्यही स्वभावकै कर्मचारी हुन्। आखिर सरु आउन जानुहुन्छ। म आएपछि चाहिँ मैले सबभन्दा पहिला मैले कार्यालय प्रमुखको निर्देशन सँगसँगै पहिला मेरै कार्यालयबाट यसलाई चाहिँ सुधार गरेर देखाउनुपर्छ भनेर सुरुवात गरेको छु। कार्यालयभित्र प्रवेश गर्ने बित्तिकै जताततै होइन, त्यसको चाहिँ त्यो मान्छेले हेर्दै पनि जब जिल्ला प्रशासनभित्र छिर्छ, छिर्दाखेरि त्यो भित्ताहरू पनि फोहोर छ, वरिपरि सबै किसिमको छ, पनि भौतिक कुराले पनि मान्छेले पहिलो कुरो चाहिँ इम्प्याक्ट पार्छ। मैले चाहिँ त्यो चाहिँ सुधारेँ। अहिले चाहिँ त्यहाँ हल निर्माणदेखि कम्तीमा पनि मेरो कार्यालय हो, मेरो जिल्ला प्रशासन कार्यालय हो भनेर चाहिँ मान्छेले चाहिँ राम्रो छाप बनाउनलाई पहिले त्यसको लुक्स पनि राम्रो देखिनुपर्छ भनेर यसका सबै फोहोरहरू पान खाएर थुक्नेदेखि लिएर सबै कुनाहरूमा रङ रोगनदेखि लिएर र अभिलेख व्यवस्थापन जुन चाहिँ जताततै छरपष्ट अभिलेखहरू थिए तिनलाई चाहिँ र्याकमा राख्ने, काठका र्याकहरू बनाएर राख्ने र सीसीटीभी मार्फत थप क्यामेराहरू चाहिँ थपेर सेवाग्राहीले तल कुन कुन फाँटमा के कसरी काम भएको छ कम्तीमा प्रमुख जिल्ला अधिकारीले आफ्नो कोठामा बसेर त्यसलाई निगरानी गर्न पाउने गरेर यसको सुरुवात छ। दोस्रो कुरो चाहिँ मैले कर्मचारीको बैठक राखेर सबैलाई भनेको छु कि जिल्ला प्रशासन कार्यालय चाहिँ यो रोल मोडल अरू कार्यालयको कार्यालय प्रमुखलाई प्रमुख जिल्ला अधिकारीले निर्देशन दिइरहँदा पहिला आफ्नै कार्यालयको कर्मचारीहरू रोल मोडल भएन, त्यसको अर्थ हुँदैन भनेर मैले भनेको छु। यसमा तपाईँले भनेको यसमा ढिलासुस्तीको कारण के हुँदो रहेछ भनेर मैले हेरेको, जिल्ला प्रशासन कार्यालयमा 38% कामहरू चाहिँ अरू निकायले हेर्ने काम किन आउँदो रहेछ। जस्तै उफो किसानको समस्या भयो, पहिला कृषिसँग हेर्ने हाकिमसँग अथवा त्यसको प्रमुखसँग कुरा नगरिकन प्रमुख जिल्ला अधिकारीमा डाइरेक्ट आउने। स्थानीय न्यायिक समितिले हेर्ने विषयहरू पनि प्रमुख जिल्ला अधिकारीकोमा आउने। अधिकांश सबै प्रायः जसो सबै चाहिँ स्थानीय न्यायिक समितिले त्यहाँ उपप्रमुख अथवा उपमेयर त्यसको चाहिँ उपाध्यक्ष त्यसको चाहिँ जुन प्रमुख हुन्छ त्यो न्यायिक समितिले हेर्ने केसहरू पनि जिल्ला प्रशासनमा आउने। इभन स्थानीय प्रहरी प्रशासन चौकीहरूमा हेर्ने केसहरू पनि जिल्ला प्रशासनमा कार्यालयमा आउने। र 38% काम चाहिँ मैले चाहिँ यो ऱ्यान्डमली मैले गरेको, यो जिल्ला प्रशासन कार्यालयको क्षेत्राधिकारभन्दा बाहिर कति काम आउँछ भन्ने कुरा चाहिँ हेरेको, 38% भार चाहिँ जो अरू निकायले हेर्नुपर्ने काम हो त्यो चाहिँ प्रमुख जिल्ला अधिकारीकोमा आउने। र हाम्रो निकायमा आउँदाखेरि चाहिँ प्रमुख जिल्ला अधिकारीले त्यही विषयमा छलफल गराउनु पर्ने, त्यही विषयमा जो कि अरूको कार्यक्षेत्रभित्र पर्ने विषय हो। अब नागरिकको असन्तुष्टि त्यताबाट पनि अब कतिपय कुराहरू चाहिँ अर्काको कार्यक्षेत्रभित्र परेको विषय हामीले हेर्न पनि नपाउने। र अर्को कुरा चाहिँ नागरिकता जो परिचय पत्र पासपोर्ट बनाउने विषय चाहिँ, पासपोर्ट चाहिँ बिचमा 2 महिनादेखि हाम्रो पासपोर्ट छपाईको कारणले ढिलासुस्ती भएकै हो। त्यसमा चाहिँ सरकारले नै सूचना निकालेर चाहिँ यसलाई यो ढिलासुस्ती भएको छ छपाईमा भनेको छ। अरू कुरा चाहिँ परिचय पत्रको विषयहरू होस्, हामीसँग परिचय पत्र अहिले पनि 20,000 भन्दा बढी परिचय पत्रहरू छ। त्यो मान्छे चाहिँ भिडभाड गरेर सेवा दिएन यो दिएन भनेर आएर खिचा, तर लिन आउँदाखेरि होइन। त्यस कारणले कतिपय कुराहरू हाम्रा कर्मचारीका व्यक्तिगत विषयहरूलाई हामीले सुधार गर्दै जाने विषयहरू पनि छन् र कतिपय चाहिँ अनावश्यक अरू क्षेत्रको निष्क्रियताका कारण, अरू संस्थाको निष्क्रियताका कारणले पनि जिल्ला प्रशासनमा यसको भार छ, कर्मचारी सङ्ख्या उही हो। तथापि हामीले अहिले चाहिँ 100 जनामा 90, 95, 96 जना त दिनहुँ नागरिकता बनाउनु प्रतिलिपि बनाउन जाने छ। कतिपय चाहिँ अनुसन्धान गर्नुपर्ने विषयहरू पनि हुन्छ। नागरिकताका विषयहरू, परिचय पत्रका विषयहरू चाहिँ छानबिन गर्नुपर्ने, साँच्चीकै बुझ्नुपर्ने, अन्तर जिल्ला बुझ्नुपर्ने, अन्तर्देशीय पुग्नुपर्ने विषय पनि हुन्छन्। जसले चाहिँ कुनै मान्छेले चाहिँ 38 वर्षसम्म नागरिकता बनाउन आयो, 40औँ वर्षमा नागरिकता बनाउन आउँदा उसलाई आजको आजै चाहिने भन्ने विषयको कतिपय कुराहरू प्रशासनले छानबिन पनि गर्नुपर्ने, त्यसले चाहिँ केही समय लिने, हप्ता, 2 हप्ता, 3 हप्ता, 1 महिना, 2 महिना पनि लाग्न सक्छ कतिपय छानबिनका विषयहरू। त्यसले गर्दा पनि त्यस्तो देखिएको हो। तथापि एज अ प्रमुख जिल्ला अधिकारी मैले चाहिँ भुइँ मान्छेहरू, जो मान्छे साँच्चीकै एकदम पीडामा हुन्छ, जसले प्रमुख जिल्ला अधिकारीलाई भेट्न पनि पाउँदैन, यी मान्छेको लागि चाहिँ ढोका खुला गर्नु, यहाँ कसैलाई नरोक्नु। भुइँ मान्छे चाहिँ भुइँ मान्छे र बिचौलिया को हो चाहिँ छुट्याउनु र भुइँ मान्छेलाई चाहिँ प्रमुख जिल्ला अधिकारीलाई भेट्नलाई, गुनासो राख्नलाई कसैले पनि नछेक्नु भनेर भनेको छु। र म अधिकांश मलाई भुइँ मान्छेसँग भेट्दा पनि मजा लाग्छ, मलाई खुसी पनि लाग्छ। तिनको सहयोग कसरी गर्ने भन्ने पनि मलाई चाहिँ त्यस सहयोग गरेर उसको ओठमा खुसी ल्याउन पाएदेखि चाहिँ त्योभन्दा ठुलो संसारमा अर्को हो भन्ने पनि मलाई लाग्दैन, त्योभन्दा ठुलो अर्को छैन, किन मान्छेको अनुहारमा खुसी ल्याउने कुरा। अब एकाध कुनै गुनासाहरू छन् त्यस्ता चाहिँ ढिलासुस्तीका छन् भने पनि म चाहिँ प्रयासरत छु, हाम्रो कार्यालय चाहिँ प्रयासरत छ, गर्छ।
जसरी यो युग नै अब डिजिटल हुँदै गएको छ, हामी डिजिटल युगमा प्रवेश पनि गर्दैछौँ। जिल्ला प्रशासन कार्यालय रौतहटबाट यस्ता डिजिटल सेवाहरू के के छन् जुन नागरिकले सजिलै प्रदान गर्न सक्छ?
अब रौतहट जिल्लामा पहिलो कुरो त नागरिकतालाई अहिले चाहिँ वडासँग टाइप छ। अब चाहिँ पहिला जस्तो अनुसूचीको कागज बोकेर त्यही मात्रै गर्नु पर्दैन, अनुसूचीको कागज प्रमाणित हुँदै गर्छ। उता चाहिँ अनलाइनबाटै नागरिकताको सिफारिस पहिले चाहिँ यो नयाँ नागरिकता बनाउने भएकोमा चाहिँ वडाबाट सिफारिस चाहिँ अनलाइनबाट गरिएको छ। दोस्रो कुरो, हामीले अहिले गुनासो लिन पनि इमेलबाट चाहिँ गुनासो, तपाईँका गुनासो के छन् भनेर गुनासोको दिने व्यवस्था पनि गरेका छौँ। राष्ट्रिय परिचय पत्र अनलाइनै छ र अहिले त अब बन्ने राष्ट्रिय परिचय जन्म दर्ता चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर पनि जन्म दर्तामै आउँछ। सुरुमै अब जन्मिने बच्चाहरू अथवा अब गरिने जन्म दर्तामा चाहिँ राष्ट्रिय परिचय पत्र नै त्यहीँबाट नम्बर त्यहीँबाट क्रिएट हुने र त्योसँग अब राष्ट्रिय परिचय पत्र र जन्म दर्ता टाइप भनेदेखि भोलिका दिनमा नागरिकता बनाउँदा वा अरू सिफारिस गर्दा पनि सहज हुने गरेर गरेका छौँ। र पासपोर्ट त यो पासपोर्ट पहिलेदेखि नै तपाईँ चाहिँ करिबन 2 वर्ष अघिदेखि नै यो लागू छ र जिल्ला प्रशासनले पनि पासपोर्टलाई अहिले आफै भित्रैबाट, बाहिरबाट पनि नभइकन भित्रकै कर्मचारीले इन्ट्री गरिदिएर उसको पासपोर्टलाई पनि डिजिटल रूपमै सेभ गर्ने गरेका छौँ। र त्योभन्दा बाहेक अब चाहिँ हामीले यसको निगरानी गर्ने, गुनासो सुन्ने, होइन, सिसी क्यामेरा लगायत र टोकन प्रणाली, एउटा मेसिनबाट टोकन दिने, त्यसलाई पनि डिजिटल कम्तीमा मान्छे पहिलोचोटि आउँदाखेरि चाहिँ थिचेर आफ्नो पालो चाहिँ लिन्छ, त्यो पनि सुरुवात गरिसकेका छौँ। त्यस कारणले डिजिटलमा हामीले चाहिँ एउटा बामे सर्दै सर्दै अब अहिले चाहिँ बिस्तारै गति बढाउने प्रक्रियामा छ।
जसरी सङ्घीयता आए पछाडि स्थानीय तहहरू गठन भयो, स्थानीय तहहरू भएपछि निर्वाचन प्रक्रियाबाट अब जनप्रतिनिधिहरू पनि आए। तिनीहरू आउँदाखेरि जनताले चाहिँ अब हाम्रो जनप्रतिनिधि आयो भनेर एक किसिमको जुन मुसुक्क हाँसेका थिए नि, त्यो चाहिँ निराशामा परिवर्तन हुँदै गइसकेको अवस्था छ। जनता लगभग लगभग रौतहट जिल्लाका जनप्रतिनिधिहरूसँग निराशै भएको अवस्था। तर जिल्ला प्रशासन कार्यालयको सम्बन्ध वा सहकार्य स्थानीय तहहरूसँग कस्तो छ?
तपाईँले भनेका एकाध घटनाहरूबाट मलाई पनि कहिलेकाहीँ चिन्ता लाग्छ कि नागरिकता सिफारिस गरिदिएन भन्ने, वडाबाट सिफारिस भएर दिएन भन्ने मैले पनि गुनासो सुनेको छु। किन त्यसो भएन भन्दा कोही राजनीतिक आस्थाका आधारमा वा कोही विभिन्न कारणले चाहिँ दिएन। पहिला कुरो चाहिँ नागरिकलाई किन सेवा दिएन भनेर पनि भन्नुपर्ने हुन्छ। अब स्थानीय तहमा तपाईँले देख्नु भएको छ, स्थानीय तहभित्रै पनि उहाँहरूको चाहिँ आन्तरिक द्वन्द्व पनि चर्किँदछ। त्यो केही केही पालिकामा त वडा अध्यक्षज्यूहरूले चाहिँ हामीले चाहिँ निर्णय पनि थाहा पाएनौँ, होइन, कतिपय ठाउँमा बैठक बस्न सकेन, कतिपय ठाउँमा के भएन भन्ने कुरा तपाईँले देख्नु भएको छ। अब म त्यतातिर धेरै प्रवेश गर्दिनँ, तथापि मैले इन्डिभिजुअल रूपमै सबै विपद व्यवस्थापनका सम्बन्ध होस् या अरू कुनै पनि कार्यक्रममा चाहिँ मैले स्थानीय तहका सबै प्रमुखहरूलाई चाहिँ समन्वय गर्ने गरेको छु। आफू जाँदाखेरि चाहिँ प्राय पाएक पर्ने सबै पालिकामा प्रवेश पस्ने, उहाँहरूसँग मेयर, उपमेयर साहब, अध्यक्ष, उपाध्यक्षज्यू लगायत सबै वडाध्यक्षज्यूहरूसँग भेटघाट गर्ने र कर्मचारी, म त्यहाँको अरूलाई त भन्दैन, मैले आफू चाहिँ त्यहाँको स्थानीय तहको कर्मचारीलाई सेवा प्रवाह भनेको चाहिँ नागरिकको अधिकार पनि हो र हाम्रो धर्म पनि। यो दुईटाबाट चुक्यो भने चाहिँ कर्मचारी चाहिँ यो दुईटा चिजबाट चुक्यो भने चाहिँ त्यो कर्मचारी हुँदैन। त्यस कारणले उहाँहरूलाई मैले समन्वय गर्ने प्रयास चाहिँ गरिरहेको छु र कतिपय ठाउँमा मेरो सिफारिस गरिदिएन भने मैले इन्डिभिजुअल रूपमा वडा अध्यक्षज्यूसँग सोधेर कतिपयलाई चिठी लेखेर यसमा नगर्नुपर्ने के छ र, होइन, त्यस कारणले यी विषयहरू चाहिँ राखेर चाहिँ यस्तो यस्तो खालको सिफारिस गर्न सकिन्छ भनेर जुन कुरा चाहिँ मैले लेख्न नपर्ने त्यो पनि लेखिदिने पनि गरेको छु कतिपय। र कतिपय वडामा फेरि एकदम राम्रो छ, वडा अध्यक्षज्यूहरूले चाहिँ राम्रो रेस्पोन्स गरेर नबुझेको कुरा फोन गरेर सोधेर पनि गर्नुभएको छ। फेरि सबैजना त्यस्तै होइन, एकाध वडाहरू चाहिँ त्यस्तो किसिमको देखिएछ, तथापि हामीले समन्वय चाहिँ गरिरहेको।
जसरी सर देशैभरि निर्वाचनको माहौल छ, अलिकता निर्वाचनको विषयमा पनि हामी बहस गरौँ। पुरै देश निर्वाचनमा होमिएको अवस्था छ, निर्वाचन हुन्छ कि हुँदैन भन्ने एक किसिमको अन्यलता पनि थियो, त्यो अन्यलता पनि लगभग लगभग हट्दै गएको छ। अब रौतहट जिल्लामा हुने निर्वाचन निष्पक्ष हुन्छ भनेर कसरी विश्वास दिलाउन सक्नुहुन्छ?
निष्पक्ष पनि हुन्छ, भयरहित वातावरणमा पनि हुन्छ भनेर चाहिँ म तपाईँलाई पहिलो कुरा चाहिँ यो गर्न चाहन्छु, एकदम निवेदन गर्न चाहन्छु कि हामी चाहिँ अहिले रौतहट जिल्लामा 142 जना उम्मेदवारहरू चाहिँ चुनावी मैदानमा हुनुहुन्छ। त्यसमा 13 जना महिला पनि हुनुहुन्छ। त्यो पनि खुसीकै कुरा हो। त्यसमा महिलाहरूको पनि सहभागिता चाहिँ छ उम्मेदवारीको रूपमा।
अब अहिले चाहिँ हामीले विगतका घटनाहरूलाई चाहिँ राम्रोसँग एनालाइसिस गरेका छौँ। कहाँनिर सुरक्षा चाहिँ ग्याप भएको हो, कहाँनिर चाहिँ आचार संहिता परिपालनामा चाहिँ ग्याप भएको हो, कहाँनिर चाहिँ मतदान केन्द्र मतदान स्थलको व्यवस्थापनमा ग्याप भएको हो, यावत विषयहरू चाहिँ हामीले एनालाइसिस गरेर मतदान स्थल निर्माण गर्दाखेरि अथवा तोक्दाखेरि अहिले चाहिँ 277वटा मतदान स्थल र 541वटा मतदान केन्द्रहरू छ। ती सबैको एकचोटि रिभ्यू गर्दाखेरि पनि हामीले यसलाई चाहिँ सावधानीपूर्वक गरेका छौँ। पहिला विगतको एनालाइसिस गरेर, वर्तमानको एनालाइसिस गरेर, मतदान स्थल र मतदान केन्द्रको एनालाइसिस गरेर अहिले हामी चाहिँ मतदान स्थल र मतदान केन्द्रको अनुगमनमा चाहिँ लागेका छौँ। अहिले यो हप्ता मात्रै हाम्रो कम्तीमा 12-13वटा चाहिँ मतदान केन्द्रहरू, मतदान स्थलहरू हेऱ्यौँ, त्यहाँको सेन्सिटिभिटी हेरेर प्रत्येक मतदान केन्द्र अहिले चाहिँ प्रत्येक मतदान स्थलको आधारमा सुरक्षा प्रबन्ध मिलाउने गरेर चाहिँ अहिले चाहिँ एकीकृत निर्वाचन सुरक्षा रणनीति 2082 लागू गरिएको छ। अब यो चाहिँ मतदान केन्द्रको कुरा भयो। अब आचार संहिता परिपालनाको विषय हिजो मात्रै राजनीतिक दल यहाँका उम्मेदवारहरूसँग बसेर पनि यो विषयमा छलफल गर्यौँ। निर्वाचन कार्यालयले पनि यसलाई चाहिँ अब सबै निर्वाचन क्षेत्रमा आचार संहिताको विषयलाई चाहिँ टाइअप गर्दैछ। हिजो यहाँबाट सुरु भएको छ। अब संयुक्त सुरक्षा गस्ती मार्फत आम मतदाता, उम्मेदवार र सबै मतदान केन्द्रहरूको चाहिँ सुरक्षालाई टाइअप गरेर अहिले चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त गस्ती सुरुवात भइसकेको छ। अहिले पनि तपाईँको फिल्डमा चाहिँ संयुक्त गस्ती चलिरहेको छ। आज झन् अलि केही ठाउँहरूमा सुरक्षा गस्ती बढाउनु पर्ने भएको हुनाले त्योतर्फ पनि हामीले तिनवटै सुरक्षा निकाय र राष्ट्रिय अनुसन्धानका चाहिँ टोलीहरूलाई खटाएर अब यो निर्वाचन अवधिभर एकीकृत सुरक्षा योजना 2082 अनुरूप करिबन करिबन अहिले अबको 15 गतेपछि 5000 सुरक्षाकर्मी चाहिँ हामी परिचालन गर्ने गरेर तयारी अवस्थामा छौँ। कसैले पनि निष्पक्ष पनि हुन्छ र भयरहित वातावरणमा स्वतन्त्र रूपले आफूलाई मन परेको, आफूलाई एजेन्डाबाट मन पराएको उम्मेदवारलाई मतदान गर्न सक्ने वातावरण बनाएको छ।
जसरी यो आचार संहिताको कुरा त हजुरले गर्नुभयो, यो आचार संहिताका उल्लङ्घन हुने चाहिँ एकदमै धेरै हुने गर्छ यस्ता घटनाहरू, र जहिले पनि आचार संहिता उल्लङ्घनका विषयमा हामी कारवाही गर्छौँ भनेर हजुरभन्दा पहिला विगतका पनि सुरक्षा निकायका प्रमुखहरू वा जिम्मेवार निकायका व्यक्तिहरूले यस्तो कुरा भनेकै छन्। यो एक किसिमको भन्ने भनाइमा र गराइमा चाहिँ फरक देखिएको छ। आचार संहिता उल्लङ्घनले गर्दा एउटा उम्मेदवारले उल्लङ्घन गर्दा अर्को पनि त्यहीबाट प्रेरित भएर अर्कोले पनि गर्न जान्छ, अर्कोलाई हेरेर फेरि अर्को गर्छ, यसै गर्दा त्यो घटना बढ्दै बढ्दै जान्छ। त्यसलाई घटाउनेतर्फ गर्छौँ गर्छौँ भन्छन् तर हुने चाहिँ हुँदैन, लागू चाहिँ हुँदैन। यो लागू गर्नु चाहिँ चुनौती हो कि एक किसिमको दबाब हो कि जसरी अब यो दलको मान्छे हो गर्दा यस्तो हुन्छ, फेरि त्यो दलको मान्छे हो, यो ठुलो हो, यो सानो हो, यो पहिलादेखि जनप्रतिनिधि भएर बसेको व्यक्ति हो, यो बढी पावरफुल हो, यस किसिमका समस्याहरूले पनि कतै न कतै आचार संहिता उल्लङ्घनका घटना नियन्त्रण गर्न गाह्रो बनाएको छ कि?
अब अहिले निर्वाचन आचार संहिता 2082 लागू भइसकेको छ र निर्वाचन आचार संहिता भन्ने बित्तिकै तपाईँ हामीले के बुझ्नुपर्छ भने यो निर्वाचन आचार संहिता प्रशासनले मात्रै यसलाई चाहिँ कारवाहीको दायरामा ल्याएर यसको पालना हुँदैन। आचार संहिता आफैमा नैतिक बन्धन। कसको लागि नैतिक बन्धन? आम रूपमा सबै राजनीतिक दलका लागि, उम्मेदवारका लागि, मिडियाका लागि, गैर सरकारी संस्थाहरूका लागि, आम नागरिकका लागि, कर्मचारीका लागि, सङ्घ संस्थाका लागि, सबै चाहिँ निकायका लागि चाहिँ एउटा कानुनी बन्धन, यो एउटा नैतिक बन्धन, कानुनी बन्धन भन्दा पनि पहिला चाहिँ यो नैतिक बन्धन। तपाईँ हामी आपसमा मिलौँ र यो दायराभित्र रहेर हामीले हाम्रा निर्वाचनका गतिविधि गरौँ भनेर गरिएको ऐक्यबद्धता पनि हो। त्यस कारणले यसमा चाहिँ राजनीतिक दलले मैले चाहिँ आचार संहिता अथवा कुनै उम्मेदवारले मैले आचार संहिता विपरीत कार्य गरेको छु भन्ने जबसम्म उसलाई फिल हुँदैन, यो कारवाहीको डन्डा मात्रै पनि प्रभावकारी हुँदैन। अहिले तपाईँले नै भने जस्तो एउटा उम्मेदवारले त्यो गल्ती गर्ने बित्तिकै अर्को उम्मेदवारले त्यसबाट देखासेखी गर्ने, त्यो चाहिँ यो नैतिक बन्धनभित्र पर्दैन। वास्तवमा एउटा उम्मेदवारले कुनै गल्ती गर्यो भने त्यसका विरुद्ध उजुरी दिने र आफूले चाहिँ नगर्ने र उसलाई पाठ सिकाउनु, यो नैतिक बन्धन भनेको त्यस्तो चिज हो। तर अहिले चाहिँ हाम्रो चाहिँ प्रमुख निर्वाचन आयोगले पनि दिएको एउटा विज्ञ चाहिँ अन्तर्वार्ता पनि हेर्नुभयो। उहाँहरूले चाहिँ यसलाई आचार संहिता जारी गरिएको छ 2082। एउटा आचार संहिता अनुगमन समिति भन्ने जिल्लामा नै हुन्छ। त्यो जिल्लामा चाहिँ मुख्य निर्वाचन अधिकृतज्यू र निर्वाचन अधिकृतज्यूहरूको संयोजकत्वमा चाहिँ यो मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा एउटा समिति हुन्छ र त्यसमा प्रमुख जिल्ला अधिकारी लगायत हाम्रा सुरक्षा निकाय हामी चाहिँ सहयोगी सदस्य पनि हुन्छौँ त्यसका चाहिँ। र त्यसको अलावा चाहिँ निर्वाचन आयोगले एउटा अनुगमन अधिकृत भनेर पनि खटाउँछ। अब केही दिनमा उहाँ आउनुहुन्छ। त्यस कारणले हामीले चाहिँ जे पनि हामीले उहाँहरूसँग भनेका छौँ कि कारवाहीको डन्डालाई चाहिँ अहिलेको सरकार कमिटमेन्ट छ, अहिलेको नागरिक सरकारले चाहिँ उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, किनभने यो कुनै दलको सरकार पनि छैन अहिले माथि। यो चाहिँ अब आउने निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नको लागि बनेको सरकारले यसलाई चाहिँ कडाइका साथ लागू गर्छ। तपाईँ हामी सँगै फिल्डमा हुन्छौँ, कहाँनिर हामी हाम्रो अथवा यो आचार संहिता अनुगमन समितिको चाहिँ कहाँनिर ग्याप हुन्छ हामी त्यसलाई सुधार गर्छौँ। र तपाईँले निर्वाचन सम्पन्न भइन्जेल अबका इन्टरभ्यू दिँदा विगतमा यस्तो भएको थियो, आचार संहिता उल्लङ्घन भएको थियो, कारवाही भएन भन्ने चाहिँ सुन्नु पर्दैन। हामीले आजै मात्रै गरेका छौँ, आज राति पनि कि निर्वाचन आचार संहिता उल्लङ्घनका काहीँ काहीँ देखा परेको छ भने त्यसलाई सुरुमै नियन्त्रण गर्ने गरेर हामीले पहिला राजनीतिक दललाई नै सचेत गराउने, तपाईँले यहाँनिर तपाईँले टाँसेको फ्ल्यास बोर्ड, तपाईँका चाहिँ झन्डाहरू यस्तो यस्तो भएको छ भनेर उहाँहरूलाई, किनभने हामीले चाहिँ उहाँहरूले राख्दै जाने, हामीले थुत्दै जाने भन्दा त उहाँहरूलाई नै परिचालन गरेर तपाईँ आचार संहिता विपरीत जानुभएको छ, कारवाही हुन्छ, यसलाई चाहिँ सच्याउनुहोस् भनेर उहाँहरूलाई अवसर दिने रणनीति सुरुमा अपनाएका छौँ।
जसरी यो भदौको जुन एक किसिमको देशमा घटना भयो नि, त्यो घटना पछाडि साह्रै किसिमको अन्यलता किसिमका वातावरणहरू सिर्जना भए, एक किसिमको भयत्रासका माहौलहरू पनि धेरै क्रिएट भएका छन्। यो अवस्थामा फरक फरक दलका फरक फरक किसिमका प्रचार प्रसारका माध्यमहरू पनि अपनाइएको छ, विभिन्न तरिकाहरू पनि फरक फरक छन्। यस्तो अवस्थामा यो जुन किसिमको सिचुएसन छ यसमा उम्मेदवारहरूलाई पनि थ्रेट हुन सक्ने भन्ने एउटा सम्भावनाहरू देखा परेको छ। किनभने ठ्याक्कै यो तराई मधेसमा होली भनेको एक किसिमको रङको त्यो त्योहार हुँदा पनि, फेस्टिभल भए पनि अलिकता त्यो गतिविधि फरक किसिमको हुन जान्छ र त्यही बिचमा निर्वाचन परेको छ। यही बिचमा यो निर्वाचनमा उम्मेदवारहरूसँग पनि एकअर्काप्रति द्वेष किसिमका भावनाहरू पनि मनमा छन्। यसमा उम्मेदवारहरूलाई थ्रेट हुन जाँदाखेरि सुरक्षा निकायले चाहिँ कस्तो तयारी गरेको छ?
हामीले चाहिँ त्यो सुरक्षा थ्रेट विभिन्न एनालाइसिसबाट गऱ्यौँ। वास्तवमा अहिलेसम्म रौतहटमा सुरक्षा थ्रेट भएको आइडेन्टिफाई भएको छैन। मतलब कुनै व्यक्तिलाई हामी सुरक्षा थ्रेट चाहिँ एनालाइसिस गरेका छौँ र अहिलेसम्म त्यस्तो वातावरण छैन। अब तपाईँले खास लक्षित गर्न खोज्नु भएको चाहिँ निर्वाचनको मुखैमा चाहिँ चाडपर्व छ भन्ने कुरा हो। चाडपर्व पनि एक आपसको भ्रातृत्व, सहिष्णुता सिर्जना गर्नका लागि मनाइदिया। यसको इतिहास हेर्ने हो भने पनि चाडपर्वले चाहिँ काहीँ कतै सामाजिक मनमुटावहरू छन्, सामाजिक रूपले चाहिँ काहीँ कतै द्वन्द्व छन् भने पनि त्यसलाई एक ठाउँमा ल्याउनका लागि, ती मनमुटावहरूलाई चाहिँ हटाउनका लागि बनाइएका चाडपर्व हो। त्यसलाई हामीले त्यसरी नै मनाउनुपर्छ। यो समाजको पनि दायित्व हुन्छ। यो यसका समाजका नेतृत्व अगुवाहरू, धार्मिक अगुवाहरू सबैको यसको दायित्व हुन्छ। उनीहरूको आफ्नो दायित्वबाट चाहिँ विचलित हुने अधिकार उहाँहरूलाई छैन। त्यस कारणले चाहिँ चाडपर्व र राजनैतिक रूपमा जुन किसिमको चाहिँ यो निर्वाचन भएको छ, यसले त त्यो चाडपर्वले चाहिँ निर्वाचनलाई सहयोग हुने गरी र समाजको सहिष्णुता कायम हुने, समाजलाई विच्छेद होइन कि एकता युनिफाइड गर्नको लागि चाहिँ मनाइनुपर्छ। यो एउटा अवसर पनि आएको छ हाम्रो अगाडि चाहिँ। अहिले धेरै ठाउँमा मैले अब अरू अरू साथीहरूलाई पनि भन्ने गरेको छु कि अब हामी चाडपर्व हामी साँच्चीकै सहिष्णु तरिकाले समाज परिवर्तन गर्ने हिसाबले, समाजका द्वन्द्व निमित्यान्न गर्ने हिसाबले, उच्छृङ्खलता नियन्त्रण गर्ने हिसाबले र यसले समग्र देशको राजनीतिक प्रणालीलाई सहयोग गर्ने हिसाबले मनाइन्छ या झन् यसलाई चाहिँ विखण्डित हुने हिसाबले मनाइन्छ वा उग्र रूपले मनाइन्छ भनेर चाहिँ एउटा टेस्ट गर्ने अवसर पनि यस्तो विरलै अवसर आउँछ। यसले चाहिँ पछिल्ला दिनहरूलाई पनि, पछिल्ला समयहरूलाई पनि यसले दिशानिर्देश गर्ने भएको हुनाले नेपालीहरूले मनाउने चाडहरू अहिलेसम्मका दिनहरूमा चाहिँ सहिष्णु तरिकाले एकता हुने हिसाबले, समाजमा सामाजिक एकता कायम गर्ने हिसाबले मनाएको हुने मनाउने गरेको हुनाले पनि यसलाई चाहिँ अवसरकै रूपमा यसलाई झन् सबैजना सहभागी हिसाबमा को यसले रिजल्ट दिन्छ भन्ने हामीले त्यता त्यो दृष्टिकोणबाट हेरेका छौँ। र सुरक्षा थ्रेट जानेर हामी प्रत्येक सुरक्षा थ्रेट चाहिँ एनालाइसिस गरिरहेछौँ। जानेर सुरक्षा थ्रेट फिल हुन्छ त्यो ठाउँमा हाम्रो अघि मैले भने जस्तै निर्वाचन सुरक्षा योजना 2082 अनुसार हामीले चाहिँ परिचालन गर्छौँ। यसमा चाहिँ स्वचालित जस्तो बनाइएको छ र यसमा यो भयो भने यो गरिन्छ, यो भयो भने यो गरिन्छ र सँगसँगै हाम्रो कन्टिजेन्सी प्लान पनि छ। त्यो भएन सकेन भने त्यसपछि के हुन्छ भन्ने छ, त्यही हिसाबले गर्छौँ।
जसरी हामी आजको यो श्रृङ्खलाको अन्त अन्तिर आइसकेका छौँ, जाँदा जाँदै रौतहट जिल्लाका नागरिकसँग वा आम मतदाताहरूसँग चाहिँ हजुरले के अपिल गर्न चाहनुहुन्छ?
म सबभन्दा पहिला रौतहट वासीलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। मैले विगतको यो राजनीतिक संलग्नता, निर्वाचनमा भोटिङको संलग्नता हेर्दा चाहिँ रौतहट यस्तो जिल्ला हो जहाँ चाहिँ निर्वाचनमा उत्साहपूर्ण सहभागिता छ, 72% र त्योभन्दा बढी पनि सहभागिता भएको जिल्ला हो। त्यस कारणले अब हामी चाहिँ लोकतन्त्रलाई संस्थागत गर्ने, लोकतन्त्रलाई अझै बलियो बनाउने र भुइँ मान्छेहरूका आधारभूत विषयहरूलाई सम्बोधन गर्न सक्ने सरकारहरू निर्माण गर्ने, संस्थाहरू निर्माण चरणमा छौँ। यस्तो सुनौलो अवसरमा कुनै पनि कुनै किसिमको लोभमा नपरिकन, कुनै पनि किसिमको डर त्रासमा नपरिकन हामी तपाईँहरूसँगै छौँ सहयोगीको रूपमा। तपाईँहरूले चाहिँ आम नागरिकले यो निर्वाचनलाई उल्लासमय बनाउनको लागि र आफ्ना अभिमत बिना डर त्रास, कुनै पक्षपातपूर्ण नगरिकन सञ्चालन सहभागी हुनको लागि म हार्दिक अपिल गर्दछु। र दोस्रो कुरा चाहिँ सार्वजनिक सेवा प्रवाहका विषयमा कुनै पनि गुनासा छन् भने सम्बन्धित कार्यालय प्रमुख निर्भीकतापूर्वक आफ्ना गुनासो राख्ने र त्यस पनि सम्बोधन हुन सकेन भने जिल्ला प्रशासनमा एसएमएस मार्फत अथवा जुनसुकै माध्यम मार्फत सहभागी भइदिनु हुन म हार्दिक अपिल गर्दछु। निर्वाचन एउटा ठुलो अवसर हो, यो अवसरलाई चाहिँ सदुपयोग गर्न म जिल्लावासीलाई हार्दिक अनुरोध गर्दछु।
हस्, समय दिनुभएकोमा धन्यवाद।
एकदम PSR मिडियाद्वारा सञ्चालित तपाईँको पोडकास्टमा मलाई यो अवसर दिनुभयो, एकदम धन्यवाद। निर्वाचनका कुराहरू, आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई विशेष धन्यवाद र यसको चाहिँ उत्तरोत्तर प्रगति र सफलताको पनि शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रौतहट जिल्लाका प्रमुख जिल्ला अधिकारी दिनेश भुसाल सर। हामी आगामी दिनहरूमा अझै उत्कृष्ट श्रृङ्खलाहरू ल्याउने प्रयासरत छौँ, ल्याउने नै छौँ। तबसम्म बिदा चाहन्छु। नमस्कार।